सचिन परियार गुल्मीका एक अबोध बालक, सामाजिक सञ्जालले रातारात भाइरल बनाएको नाम। तर उनको कथाले हामीलाई समाजको क्रूर यथार्थको सामना गरायो। सामान्य जीवन बाँचिरहेका सचिनको भिडियो अर्घाखाँची पार्कमा खिचेपछि उनी टिकटक र युट्युब मार्फत सेलिब्रिटी बने। भाइरल भएपछि काठमाडौँ ल्याइयो, बोर्डिङ स्कुलमा भर्ना गरियो, म्युजिक भिडियो, युट्युब कन्टेन्ट र दोहोरी कार्यक्रममा दिनरात काम गराइयो। तर यो चमक धमक केही दिनको रमाइलो मात्र भयो। सामाजिक सञ्जालले उनीबाट बालापन मात्र होइन, शारीरिक, मानसिक र शैक्षिक विकासका अवसर समेत खोस्यो। सचिन भेन्ट्रिकुल सिस्ट नामक दुर्लभ ब्रेन ट्युमरबाट पीडित थिए। समयमै उपचार पाएको भए उनी बाँच्न सक्थे, तर दुर्भाग्यवश उनका परिवारले उनलाई पैसा कमाउने भाँडो मात्र बनाए। न आमाको ममता पाए न बुवाको संरक्षण। आफ्नै परिवारको साथ नपाएका सचिनले समाजको घिनलाग्दो मानसिक यातना भोगे। डिजिटल भिखारीदेखि राष्ट्रिय भिखारी भन्दै नाबालक सचिन परियारलाई हाँसो र मिमको पात्र बनाइयो। 14 वर्षको उमेरमा नै यो पापी दुनियाँलाई उनले सधैँका लागि छोडेर गए। आउनुहोस्, कसरी भाइरलको शिकार भए सचिन परियार भनेर बुझ्न यो भिडियो सुरु गरौँ। गाउँको साधारण परिवेश र अभावमा हुर्किएका सचिन परियार अचानक इन्टरनेट सेन्सेसन बने। साधारण तर मिठो स्वरले भरिएको गीत गाउँदा उनको सोझोपन र प्रतिभाले सबैलाई मोहित बनायो। आफ्नै आमाले छोडेर गएपछि सचिन मामा घरमा बस्दै आएका थिए। उनी गाउँमा कहिले साथीसँग त कहिले एक्लै रमाउँदै अनि ठट्टा गर्दै हिँड्थे। के छ हजुर भनेर उनले धेरैको मन जितेका थिए। एक दिन गुल्मीको तमघासमा रहेको अर्घाखाँची पार्कमा बालक सचिन आफ्नै सुरमा रमाइरहेका थिए। संयोगवश त्यहाँ रहेका एक टिकटकरको क्यामेरामा सचिन परे। उनले जानी नजानी गाएको गीत र ठट्टा टिकटक, युट्युब, फेसबुक सबैतिर भाइरल भयो। सानैदेखि नै सचिनले गरेका म्याच्योर कुरा र राम्रो भाका गाउने भएकाले उनलाई युट्युबरहरूले रातारात भाइरल बनाए। गुल्मीको एउटा गाउँमा गरिबीले भरिएको सचिनको जीवनमा अब परिवर्तन आउँदै थियो। तेजेन्द्र परियार, सचिन परियारको बुवा, जसले कान्छी बुढी भित्राएर छोरालाई मतलबै गरेका थिएनन्, अब उनी पनि मेरो छोरा भन्दै सचिनको गार्जेन बन्न आए। तमघासमा टेलरिङ गरेर बसेका तेजेन्द्र परियारलाई सायद आफ्नो छोरा भाइरल भएको निकै खुसी थियो, वा भनौँ तेजेन्द्रलाई पनि आफ्नो छोराबाट रातारात पैसा कमाउने लालच थियो। त्यसपछि तेजेन्द्र छोरा सचिन सहित तमघासको सिलाइ मेसिन थन्काएर काठमाडौँमा फ्ल्याट लिई बस्न थाले। यो हो सचिनको गुल्मीदेखि काठमाडौँसम्मको यात्रा। लकडाउनको समयमा स्कुल बन्द हुँदा उनी भाइरल भए। उनको शिक्षा र स्वास्थ्य के अवस्थामा थियो सायद नै कसैलाई थाहा थियो। काठमाडौँ आएपछि उनी प्रोफेसनल एक्टर र सिङ्गर भन्दा पनि धेरै बिजी हुन थाले। रातारात म्युजिक भिडियोको अफर आउन थाले। लाइभ दोहोरीमा गाउन लगाउनेको त लाइन नै थियो। कृष्ण कडेलको इन्द्रेणी कार्यक्रममा सचिनले प्रस्तुति दिएपछि त झन् नेपालमा सचिन परियारलाई नचिन्ने कोही भएनन्। कृष्ण कडेलले सहयोग स्वरूप सचिनलाई होस्टेलसहित बोर्डिङ स्कुलमा भर्ना गरिदिए। 12 क्लाससम्म फ्रीमा पढ्ने व्यवस्था पनि हुँदै थियो। तर भाइरलको रोगले तेजेन्द्रको लाइफस्टाइलमा आकाश पातालको फरक आयो। दोहोरी साँझमा पैसा उडाउन पल्केका तेजेन्द्रलाई पैसा कमाउनु थियो।
अब के ठुलो कुरो, $6000 कति हो र? त्यो 6-7 लाख त हो नि, कति हुन्छ र?
आफ्नो छोरा भाइरल भएकाले उनलाई सुनको अन्डा दिने सचिनलाई स्कुलमा थन्काउन मन लागेन। स्कुल र कृष्ण कडेलसँगै झगडा गरेर उनले सचिनको स्कुल छुटाए। सचिन सरकारी स्कुलबाट बोर्डिङमा पढ्दै थिए। राम्रो कपडा लगाउँदै थिए, समयमा खान पाउँदै थिए। जन्मदिने आमाको ममता नभेटाए पनि उनले अब बुबाको साथ अनि फेमस भएकाले उनी खुसी नै थिए। तर यो चमकधमक केही दिनको मात्र भयो। सामाजिक सञ्जालले उनीबाट बालापन मात्र होइन, शारीरिक, मानसिक र शैक्षिक विकासका अवसर समेत खोस्यो। सचिनको स्वास्थ्य समस्या। सचिन भेन्ट्रिकुल सिस्ट नामक ब्रेन ट्युमरबाट पीडित थिए। समयमै उपचार पाएको भए उनी बाँच्न सक्थे। तर काठमाडौँ आएपछि सचिनको स्वास्थ्य अवस्था झनै बिग्रिन थाल्यो। युट्युब र टिकटकमा उनले चर्चासँगै श्रम शोषण पनि भोगे। उनी रातभरि सुटिङमा हिँड्थे। पर्याप्त निन्द्राको अभाव हुन्थ्यो। सचिन परियारको मस्तिष्कमा पानी जम्ने समस्या थियो। यसका साथै उनलाई डायबिटिज इन्सिपिड्सको समस्या पनि थियो। गम्भीर रोग बोकेका सचिनलाई राम्रो हेरचाह चाहिएको थियो। तर सचिनलाई उनकै बुबा र युट्युबका पत्रकारहरूले आकाशमा उडाएर भुइँमा पछारे। सचिनले आफ्नै स्वरमा दुई तीनटा गीत पनि रेकर्ड गर्ने मौका पाए। उनले राजेश हमालसँग पनि अभिनय गरेको एउटा म्युजिक भिडियो छ। यति सानो उमेरमा उनले सोचे भन्दा धेरै नै नेम फेम पाउँदै थिए। तर उनको स्वास्थ्य भने दिनदिनै खस्किँदै थियो। 14 वर्ष पुग्दा समेत उनी 8-9 वर्षको बच्चा जस्तो देखिन्थे। उनको शारीरिक विकासमा समेत रोगले बाधा पुर्याउँदै थियो।
संसारभरबाट सचिनलाई स्वास्थ्य उपचारको लागि धेरै पैसा उठ्यो, तर तेजेन्द्रले केही पैसा छोराको उपचारमा लगाए भने बाँकी पैसा मोज मस्तीमा सकाए। तमघासमा सामान्य पसल चलाएका उनलाई काठमाडौँको रमझममा पैसा उडाउने बानी परिसकेको थियो। सचिनलाई श्रम शोषण गर्ने पहिलो उनका बुवा हुन्। त्यसपछि उनलाई शोषण गर्ने सामाजिक सञ्जाल र युट्युबका इन्टरभ्यूहरू पनि हुन्। भिडियो भाइरल हुने लोभमा धेरैले सचिनलाई केही पैसाको लालच दिँदै इन्टरभ्यू लिन्थे, तर सचिनको हाइप बिस्तारै कम हुँदै जाँदा सचिनलाई फर्केर पनि कसैले हेरेनन्। भाइरल हुँदा म्युजिक भिडियो सिरियलमा खेलाउने अनि भ्यू बटुल्ने काम धेरैले गरे, तर पछि सचिनको ख्याल राख्न कसैले पनि चासो दिएनन्। बाल अधिकारको नाममा सचिनलाई बाल शोषण गरिएको प्रष्ट देखिन्छ। नेपालमा यत्र मानव अधिकार कर्मी र बाल संरक्षण कर्मीहरू छन्, तर यस्तो केसमा कहिले पनि बोलेको देखिँदैन। सचिन परियारलाई सबैले एउटा साधनको रूपमा प्रयोग गरिरहे। आफ्नै आमाले छाडेर अर्कैसँग बिहे गरेर गए पनि सचिनले आफ्नै आमासँग बस्ने चाहना देखाएका थिए, तर सचिनको आमाले उनलाई आफूसँगै पोखरा लैजान मानिनन्। तेजेन्द्रले पनि सुनको अन्डा दिने मेसिन झैँ छोरालाई आफैसँग राखे। कान्छी आमा र बुवा तेजेन्द्रसँगै सचिन काठमाडौँमा बस्दै आएका थिए। विभिन्न समयमा सचिन बाटोमा एक्लै बाँक्दै हिँडेको भिडियो पनि हामीले देखेका थियौँ। सचिनको त्यो बेलाको हाउभाउ हेर्दा मानसिक स्वास्थ्यमाथि पनि प्रश्न उठाउने ठाउँ थियो। समाज र आफ्नै परिवारबाट माया नपाएका रोगी सचिन कमजोर हुँदै थिए। घरमा बुवाको हप्काई खाएरै भए पनि सचिन बाँचिरहेका थिए।
ए मम्मी खै?
एक असल अभिभावकको भूमिका तेजेन्द्रले निभाउनै सकेनन्। आफ्नै छोरा गुमाउँदा पीडा हुँदैन भनेका होइनौँ हामीले, तर आजको अवस्थामा आइपुग्नमा तेजेन्द्रको पनि लापरवाही एक मुख्य कारण हो। तर तेजेन्द्रलाई मात्र दोष थुपारेर हामी चोखो हुन सक्दैनौँ। अहिले सामाजिक सञ्जालमा रातारात जो कोही पनि भाइरल हुन सक्छ। भाइरल हुनु धेरैको लागि राम्रो होला, तर अनपेक्षित रूपमा भाइरल हुँदा त्यसले नेगेटिभ इम्प्याक्ट पारेको धेरै घटना छ। भेलु बाजे पनि केही समय अगाडि नेपाली इन्टरनेटमा निकै चर्चित पात्र थिए। उनले पनि म्युजिक भिडियो, सिरियल सबैमा अभिनय गरे, गीत पनि गाए, तर यो पनि उनको भाइरलिटीको दुरुपयोग मात्र थियो। पछि भेलु बाजेको अन्त्यले हामी सबैलाई केही पाठ पक्कै सिकायो होला। क्युरियस नेपालले भेलु बाजेको जस्तै अवस्था सचिनको पनि आउन सक्ने भन्दै भिडियो बनाएका थियौँ। दुर्भाग्यवश आज त्यही अवस्था आयो। प्रकाश तामाङको केसमा पनि हामीले उनलाई अब स्वतन्त्र रूपमा जीवनयापन गर्न दिन पर्छ भनेका थियौँ। अहिले उनी आफ्नो घरमा खुसी नै छन्। भाइरालिटीलाई म्यानेज गर्न सकिएन भने त्यसले जो कोहीको जीवन अँध्यारो बनाउन सक्छ। अशोक दर्जी पनि एक समय आफ्नो प्रतिभाका कारण निकै भाइरल भए। उनको अवस्था देखेर टङ्क बुढाथोकीले अशोकलाई धेरै सहयोग गरे। आफ्नै छोरा जसरी टङ्कले अशोकको हेरचाह गरे। जति नै भाइरल भए पनि बाल्यकालमा अनेकौं इन्टरभ्यू र म्युजिक भिडियो खेल्नबाट बचे। मिडियाबाट केही टाढा रहेर अशोक दर्जीले आफ्नो पढाइलाई अघि बढाउँदैछन्। उनी आफ्नो ट्यालेन्टलाई अझ निखार्न सङ्गीत पनि सिक्दैछन्। टङ्क बुढाथोकी जस्तो अभिभावक सायद सचिनले पनि पाएको भए सायद आज उनी जिउँदै हुन्थे होला। मिडियाबाट केही वर्ष टाढा रहेर स्वास्थ्य उपचार नियमित गरेको भए आज उनी जिउँदै हुन्थे होला। मानव अधिकारको नारा लगाउनेले एकपल्ट मात्रै भए पनि आवाज उठाएको भए आज सचिन जिउँदै हुन्थे होला। बुवा तेजेन्द्रको हरकत हेरेर सचिनलाई समेत सोसियल मिडियामा मिम र हाँसोको पात्र बनाइयो। बाटोमा सचिन भेटिँदा सर्कस जसरी मजाक उडाइयो। सोच्नुहोस् त एकपटक, सचिनको ठाउँमा तपाईँ भएको भए तपाईँ कति बाँच्नुहुन्थ्यो होला। आजको समाज सचिनको लागि बस्न लायक भएन। एउटा बिरामी मान्छेलाई समेत हामीले हाँसोको पात्र बनायौँ। गरिबीलाई मजाक बनाउँदै भिखारीको संज्ञा दिँदै आयौँ। शारीरिक रूपमा निकै कमजोर भएका सचिनलाई आफ्नै बुबाले त्यति राम्रो बाटो देखाउन सकेनन्, तर आजको समाजले समेत उनलाई खाल्टोतिर धकेल्यो। डिजिटल भिखारी र राष्ट्रिय भिखारी भन्दै उनलाई ट्याग लगाइयो। सायद उनले अब यो सबै कुरा सुन्न पर्दैन होला, बाबुको हप्काई खानु पर्दैन होला, आमाको ममता कुर्नु पर्दैन होला। सचिनको यो अन्त्य निकै दुःखपूर्ण अन्त्य हो। के सचिनको यो दुःखद अन्त्यले हामीलाई केही पाठ सिकाउला त? भविष्यमा आउने सचिन परियार र भेलु बाजेहरू जस्तै भाइरलका पात्रहरूको अन्त्य पनि यस्तै दुःखलाग्दो नहोस् भनेर हामी कामना गर्छौँ। सचिन परियार जहाँ कतै छन् उनको आत्माले शान्ति पाओस्। हाम्रो भनाइ यति हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै विषयमा भिडियो लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।